हुन्छ, तनाव हुन्छ, अनिश्चितता हुन्छ, तर अगाडि बढ्नुको विकल्प छैन। हिजो सम्झेर आज रुने मान्छे भोलि भाग्दैन, यो कुरा बुझ्नु पर्यो। समस्याहरू अब यो एक प्रकारको भन्दाखेरि यो चाहिँ अनएक्सपेक्टेड, नचिताएको घटना हो। त्यसले तपाईँलाई पीडा भयो, मलाई पीडा भयो, जसलाई नै पीडा भयो, पीडा छ नि। अब यो आँखा अगाडि त्यत्र त्यत्र चाहिँ हाम्रा चाहिँ संरचनाहरू जल्दा यो प्रदेश खारेजै हुँदैन, यसमा सुधार हुने हो। अहिलेको संरचना बस्नु भनेको सबै रहन्छ, तर सुधार हुन्छ। आजको भोलि खारेज हुँदैन। भइसके मान्छेको तपाईँको जागिरलाई त राज्यले त्यही अनुसार जानु पर्यो नि त। तपाईँको जुन राजनीति भने चाहिँ अस्थायी हुन्छ, त्यो हट्ने, अर्को सरकार आउने हुन्छ, तर स्थायी सरकार रहन्छ। यहाँ सुधार हुने हो। यहाँ भ्रष्टाचार गर्नलाई हिजो जुन संयन्त्रहरू थिए त्यसमा हिट हुने हो। तपाईँ जस्तो इमान्दार भएर काम गर्ने मान्छेलाई के पनि कहिले पनि असर पर्दैन। जो करप्टेड छन् तिनीहरूलाई असर पर्ला, जो चाहिँ जनताको सेवा गरेर आफ्नो काम गरेर बस्ने मान्छेहरूलाई असर पर्दैन। किनभने यो जाँच दिनुपर्छ कि भन्नुहुन्छ, के को जाँच दिनु, सबै जाँच दिएर त आएको नि। यो कुन चाहिँ एउटा नेताले चाहिँ जाँच दिनुपर्छ सुब्बादेखि माथिकालाई भने अरे भनेर सोध्नु भएको थियो, त्यो गलत कुरा हो, त्यो पर्दैन। अरूमा फरक कुरा हो, राजनीतिक नियुक्तिहरूमा। यहाँ त जाँचै दिएर आएको त हो नि, विज्ञापन भएर कोर्स राखेर सिस्टमेटिक एकदम मेरिटोक्रेसीलाई मानेर आएको। यदि कर्मचारीले त्यहाँ गएर गल्ती गर्यो भने कानुन बमोजिम कारवाही हुने छुट्टै कुरा हो, तर निजामती कर्मचारीले फेरि जाँच दिने भने के जाँच दिने अब भन्नु त? त्यही जाँच दिएर त्यत्रो कम्पिटिसन आएको छ, अब जाँच दिएर के गर्ने? त्यो गलत कुरा छ, त्यो होइन। प्रदेश पनि रहन्छ, लोकसेवा पनि खुल्छ, इक्जाम पनि हुन्छ। अब एक दुई यो चुनावको कारणले एक दुई लोकसेवाहरू त रहि नै हाल्छ, एकपटक भन्ने नै हुँदैन। त्यसरी लोकसेवामा एकपटक भन्ने हुँदैन। लोकसेवा त तपाईँको अहिले होइन, 8 सालदेखि आफ्नो एउटा चाहिँ कम्पिटिसनको योग्यता प्रणालीको छवि राखेर बसिया हो। यो वर्ष नासु गत वर्ष जसरी खुल्छ अहिले सबै खुल्छ, नखुले त भन्दै भएन नि। एज बार 58 वर्ष भयो। नेचुरल्ली तपाईँको चाहिँ रिटायर हुने मान्छेहरू, नेचुरल्ली रिटायर हुने मान्छेहरू स्वतः रिटायर हुन्छन्। त्यो नेचुरल्ली नै रिटायर हुने मान्छेहरू चाहिँ स्वतः रिटायर हुन्छन् भनेपछि त्यो पदमा त विज्ञापन गर्नै पर्यो। असर त तपाईँको मैले भनिहालेँ, त्यो बाहिर धुवाँ बसी आँखामा असर त परि नै हाल्छ, हुरी चले बेला असर पर्छ, असर नपर्ने हुँदैन, तर असर कसरी पर्छ भन्ने अब नर्मलमा नगई त हुँदैन। तपाईँहरूले के बुझ्नु भने हामीले कम बुझेर हो। ए बाबा, तपाईँको लगातार 4 वर्ष युद्धमा गएको देशमा विज्ञापन भएर सिस्टममा चलिरहेको हुन्छ, हरेक दिन चाहिँ युद्धमा छ देश, राज्यका संरचनाहरू चल्नै पर्छ। अहिले तपाईँको चाहिँ भवन जले, उयोहरू चले, पालै राखेर भए पनि चलाउनु परेन, नचल्ने त हुँदै हुँदैन। विज्ञापन खुल्छ। तपाईँहरू के चाहिँ कमजोरी नगर्नुहोस् भने आजको भोलि यहाँ भर्ना गरेर क्लास लिनुहोस् म भन्दिनँ। घटस्थापना यो कोजागत पूर्णिमासम्म भर्ना नगरे हुन्छ, भर्ना गरिसकेकाले त नियमित आएर पढ्ने कुरा भयो, तर एक दिन पनि एक मिनट पनि पढ्न नछोड्नुहोस्। त्यो चाहिँ कस्तो हुन्छ भने मान्छेलाई यो हाम्रो चाहिँ कस्तो हुन्छ भने समस्या आएको बेला अलिकति एन्जाइटी भएको बेला अब के रे तर जिन्दगी जस्तो हुन थाल्छ। नर्मलमा नगई त हुँदै हुँदैन कि। यो भनेको कोही मान्छे मरेर पीडा भएका बेला जुन हाम्रो छिटपिटावटहरू चाहिँ चिज कोलाहल हुन्छ, त्यो नै अवस्था हो अहिले। त्यो बेला जहिले पनि दर्दनाकै हुन्छ, पीडा नै हुन्छ, सबैलाई हुन्छ, तर त्यसबाट मुभ अन नभई त भएन, अगाडि त बढ्नै पर्छ। त्यो सबैलाई हुन्छ कि तपाईँको त्यस्तो देख्दा कसलाई हुँदैन भन्नु त। निन्द्रा लाग्दैन, दुई दुई दिन जति त निन्द्रै लागेन मलाई त, के होला त्यो अनिश्चितता थियो नि त। अब अहिले त तपाईँको ट्र्याकमा आइसक्यो। यो व्यवस्था रहनु भनेको, संविधान रहनु भनेको त कता रहनु हो कता रहनु। सबभन्दा ठुलो कुरा यो अहिलेको संविधान रह्यो कि व्यवस्था रह्यो। त्यो व्यवस्था नभएको भए चाहिँ अनि भासमा जान्थ्यो देश। यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा चाहिँ अहिलेको यो सिस्टम ल रह्यो, अब त्यसमा राम्रो गर्ने मात्रै हो अब त काम। त्यो रहनु भनेको चाहिँ सर्वस्व रहनु हो, देश रहनु हो, सिस्टम रहनु हो, अब अगाडि जान सजिलो हुनु हो, एउटा ट्र्याकमा अब सुधार गर्ने मौका हो। भनेपछि अब यो कुराहरूमा नआत्तिनुहोस्, एक मिनट पनि खेर नफाल्नुहोस्। एउटा कुरा जानिन्छ बरु यस्ता बेला तपाईँ भन्नु न कस्तो हेर्ने भने कसरी चाहिँ विश्व चाहिँ मुभ अन भएको छ। तपाईँ त्यो दोस्रो विश्वयुद्धपछि कसरी जापानले प्रगति गर्यो, दोस्रो विश्वयुद्धपछि जर्मनी कसरी उठ्यो, रसिया टुक्रिएपछि कसरी रसियाले इम्प्रुभ गरौँ, त्यो त्यस्ता बुकहरू हेर्नुभयो भने तपाईँले ल बुझ्नुहुन्छ, सिस्टम बुझ्नुहुन्छ, कसरी अगाडि बढ्ने बुझ्नुहुन्छ। अध्ययन चाहिँ एकमेव। अनि सबभन्दा ठुलो कुरा चाहिँ के हो भने यो हुँदै नभएका यो सामाजिक सञ्जालका मिम्सहरू हेरेर, सामाजिक सञ्जालका भ्रामक त्यो न्युजहरू हेरेर प्रत्यक्ष राष्ट्रपति अहिले आउँदैन, ढुक्क हुनुहोस्। किनभने त्यो भनेको त संविधान चेन्ज गर्नुपर्छ, त्यो त संविधान त विधिबाट चेन्ज हुनु पर्यो नि। अब अहिले जे छ त्यही हुने हो, प्रदेशै हुने हो, यो सबै संसदीय व्यवस्था नै हुने हो। र सबभन्दा मान्छे सिद्ध्याउने भनेको यी मिथक सामाजिक सञ्जालका यी हुन्छन् नि, एकदम अपराधी मान्छेहरू जो छन् तिनीहरूले बिगारे हो कि खासमा चाहिँ त्यसले मान्छेलाई प्रोभोक गराइदिन्छ कि। त्यस्तोमा चाहिँ त्यो सकेसम्म आफूलाई कम, अनि त्यो पनि मान्छेको किन नहुने, बुझ्दै नबुझ्ने कि हो कि होइन भनेर एनालाइसिसै गर्न थाल्ने, पत्याइदिइहाल्ने, हो क्यारे भन्ठानिहाल्ने, त्यसले बिग्रिया हो। त्यस्तोबाट चाहिँ बचौँ। त्यस्तोबाट बच्नलाई अथेन्टिक बुकहरू पढ्ने। अहिले त के छ तपाईँको अथेन्टिक बुकहरू हेर्ने, इकोनोमिक सम्बन्धी बुकहरू हेर्ने, ल सम्बन्धी बुकहरू हेर्ने, यो संविधानै पढ्यो हो, अरू योजनाहरू पढ्यो, त्यसरी पढ्ने, यस्ता मिथकतिर नलाग्ने। स्ट्रेस त हुन्छ, अब अगाडि बढ्नै पर्छ, सबैलाई छ, तर अब चाहिँ सुधारिनु पर्यो कि हरेक मान्छे आफ्नो ठाउँ नसुधारिकन देश बन्दैन। यहाँ त अर्काले ल्याएर गरिदिनु पर्ने, कसैले गर्दैन, यति भन्नुहोस्। सबैले धमिलो पानीमा माछा मार्ने हुन्, अर्काले मान्ने तिनीहरू ठुला हुने हुन्, अर्काले गरिदिए ती ठुला हुने हुन्। आफैले आफैलाई चेन्ज नगरिकन हुनेवाला केही छैन। यदि विश्व राम्रो पार्ने भने पहिलो राम्रो मान्छे म बन्नु पर्यो, मेरा खराबी मैले हटाउनु पर्यो, म असल बन्नु पर्यो, अनि बल्ल अरू बन्न थाल्छ। आफू चाहिँ जति बेमान भयो नि भयो, आफूले जे जे गरे नि भयो, अनि अरू चाहिँ इमान्दार बनिदिनु पर्ने, अर्काले गरिदिनु पर्ने, त्यो चाहिँ सबभन्दा समस्याको अहिले घातक हो। तर एउटा राम्रो पक्ष के छ भने अब खराबी यही सिस्टमबाट खराबी हटाउनलाई एउटा राम्रो अवसर छ। तपाईँको आँधी हुरीले तपाईँको त्यो बाटाका ती उयोहरूलाई पनि उडाउँछ कि बढाउँछ। बाढी आयो भने के न के त त्यसले त्यो कटान त गर्छ, नदीका घरहरू कटान गर्ला, नदीको माटो कटान गर्ला, तर त्यसले फोहोरलाई पनि सँगै बगाउँछ। त्यो फोहोर बगायो भनेर बुझ्नु पर्यो। त्यो त्यत्रो हुनका लागि अब हिजो चाहिँ कस्तो थियो भने अब यहाँ पोखरीमा एउटा दुर्गन यो चाहिँ पोखरी थियो, यहाँ पोटेन्सियल इनर्जी थियो, इनर्जी त यहाँ पनि थियो, पानी जम्मा भएर बसेको पानीमा पनि थियो। तर यो पोटेन्सियल इनर्जी चाहिँ अब यहाँबाट चाहिँ तपाईँको अब काइनेटिक इनर्जीमा बदलियो कि यो चाहिँ मोर पावरफुल हुन्छ। हिजोसम्म हामीले पानी ल्याएर तपाईँको जम्मा गरेको थियो होइन, अब त्यो चाहिँ काइनेटिक इनर्जी अब चलो कि बग्यो भनेपछि अब कुनैले पनि अब अपराध गर्नुभन्दा पहिला अथवा नराम्रो काम गर्नुभन्दा पहिला 10 पटक सोच्ने भयो कि त्यो चाहिँ एउटा राम्रो भएको छ। तर हामी जस्तो जो मान्छे लो लेभलमा छौँ, आफ्नो बाटोमा हिँड्छौँ, करियर बनाउँ भनेर लाग्छ, त्यो मान्छेलाई अहिलेको घटनाले खासै केही चेन्ज गर्दैन। हामीले पढ्ने हो, कम्पिटिसनमा जाने हो, भएका विज्ञापन भएका पदमध्ये आफ्नो योग्यता अनुसार अरूलाई जितेर जागिर खाने हो। त्यो भएको हुनाले हामीलाई त्यो काम गर्नलाई रोकिया छैन। तर यस्तो बेला तपाईँहरू यो मिसलिड चाहिँ नहुनु। सबभन्दा चाहिँ यो भ्रामक समाचारहरू र यो भ्रामक यो अहिलेको जुन छ नि यो टक्सिक इन्टरनेटको यो जमानाले धेरै मान्छेलाई बिरामी पारे, तनाव बनाएको, एन्जाइटीमा लग्या, अनि एकदम त्यो चाहिँ एकदम पुरा कल्पनाको संसारमा लाने, त्यो रियालिटीमा नबसी अनि एन्जाइटी तपाईँको चाहिँ मान्छेहरूले चाहिँ सुसाइडहरू गर्ने यस्तो हुन्छ। त्यो भएको हुनाले त्यतातिर नलाग्ने, आफूले आफूलाई कन्ट्रोल गर्ने, आफ्ना कमजोरी छन् भने त्यसमा सुधार गर्ने। दसैँ त वर्षिक घटस्थापनाबाट यो कोजाग्रत पूर्णिमासम्म त बिदा हुन्छ। कोजाग्रत पूर्णिमाको भोलिपल्टबाट सुरु हुन्छ। तर पढ्न चाहिँ एक दिन पनि नरोक्नु होला। आफैले पढ्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ आफै हो कि आफ्नै खराबी हटाउने हो, अर्काले ल्याएर गर्दैन। पहिलो नम्बरमा प्राइमा फेसी त्यो सोच्ने, आफ्नोलाई आफैले गर्नुपर्छ, आफूले गर्दा हुन्छ। अब हिजोको त्यो घटनाहरू सम्झेर त्यसैमा नअड्किने, अब मुभ अन हुने। त्यसलाई अलिक एन्जाइटी त हुँदैन भन्दा नि हुन्छ, त्यो जसलाई नि छ, त्यो मान्छे भइसकेपछि नहुने भन्ने हुँदैन। त्यो भएको हुनाले अब त्यसरी जानु पर्यो। अब अरू तपाईँहरू केही जिज्ञासा भयो भन्नुहोस्, यो कोर्सहरूमा खुल्छ।
गत वर्ष जसरी विज्ञापन हुन्थ्यो त्यसरी नै हुन्छ। जति पर्सेन्ट त्यो नासुमा हुन्थ्यो त्यति पर्सेन्ट हुन्छ, खरदारमा जति हुन्थ्यो त्यति हुन्छ। यी सबै एनहरू तपाईँको चाहिँ त्यो पेन्डिङ भएपछि अब पहिलेकै सिस्टम अनुसार हुन्छ। पहिला पनि त्यसै गरी भएको छन् कि त्यस्तै बेला भएको, म पनि अफिसर त्यो पहिलाको त्यो सङ्क्रमणकै बेला हुन्छ। त्यही भएर तपाईँले पढ्न चाहिँ नछोड्नुहोस्, पढ्न चाहिँ नछोड्नुहोस्, एक दिन पनि खेर नफाल्नुहोस् र भविष्यप्रति चाहिँ थप आशावादी भएर लाग्नु पर्यो। अब राम्रो हुन्छ है, नयाँ बिहानी आउँछ भनेर लाग्नु पर्यो। अनि त्यस्तै बेला चाहिँ तनाव लिएर बस्यो भने अनि अरूले पड्काइदिन्छ कि, अरूले मजासँग लागि लिएर खाइदिइहाल्छ, अनि आफू यस्तो हुँदैन भन्ठाने थियो भन्ने हुन्छ। जस्तो तपाईँ भन्नु त्यो आगलागी भएको बेलुकाको त्यो दिनको एन्जाइटी, त्यसको भोलि पर्सिपल्टसम्मको एन्जाइटी र आज त तपाईँलाई पनि धेरै अब ट्र्याकमा आयो, मन्त्रीहरू बने, डिसिजन हुन थाले, ती अपराध गर्नेहरूलाई चाहिँ अब कारबाहीका दायरामा ल्याउन थाले, ती भागेका कैदीहरू जेल फर्किन थाले भनेपछि के न के त सिस्टम आयो नि। भनेपछि त्यो दिन आजभन्दा तपाईँको 5-6 दिन पहिला र आजमा त फरक भइसक्यो। भनेपछि सबै यथास्थितिमा केही पनि रहँदैन, अगाडि बढ्छ, बढ्नै पर्छ, नबढिकन नबढ्नुको विकल्पै हुँदैन कि। मैले भने युक्रेनमा हेर्नु त 4 वर्ष भइसक्यो कन्टिन्यू युद्ध छ, कन्टिन्यू। यहाँ त तपाईँको त्यही दिन भयो जले, कुन दिन कहाँ बम खस्छ थाहा छैन, कुन बेला कहाँ हान्छ थाहा छैन, तैपनि त्यहाँ काम गर्ने कर्मचारी पनि छन्, त्यहाँका ती सबै चलेको छ नि त, चल्नु त परि नै हाल्यो, नचल्ने नै भन्ने हुँदैन नि। भनेपछि तपाईँ त्योभन्दा कठिनबाट तपाईँको श्रीलङ्का अहिले कति ट्र्याकमा आइसक्यो, हेर्नु त करप्सन कति घट्यो त्यहाँ, त्यहाँ चाहिँ सिस्टम बच्यो कि। अब बङ्गलादेशको चाहिँ के फरक भयो भने बङ्गलादेशमा चाहिँ सिस्टम कोल्याप्स भयो, त्यसले गर्दा त्यहाँ झन् अनिश्चितता बढेर गयो, झन् नराम्रोतिर चाहिँ गयो। सिस्टम बस्नु भनेको चाहिँ धेरै कुरा चाहिँ राम्रो हुनु हो। त्यो हामीलाई यो संविधान बच्नु भनेको हामी तयारी गर्ने मान्छेहरूका लागि एउटा अवसर हो, ठुलो अवसर हो। यो यदि यो नै चाहिँ क्र्यासमा गयो भए त खतमै हुन्थ्यो भए। यत्रो ढल्दा अब आजको भोलि यत्रो आन्दोलन उठाउनु दसौँ वर्ष लाग्छ कि सर। ऊ यही भएर हामी अर्काले के भनौँ भनेर पछि लाग्छौँ, that is रङ। यो त तपाईँ कस्तो भएको हो भने अन्डर करेन्ट पुरा पेट्रोल भरिरहेको थियो, पुरा पेट्रोल भरिरहेको थियो, त्यहाँ मान्छेले गएर आगो सल्काइदिए, त्यो नसल्काएको भए जल्दैन, त्यो सल्काएपछि जलो। अब त्यत्रो आन्दोलन उठेर यो यति बैठान भइसकेपछि आन्दोलन भने आजको भोलि आएर मन लागेको तरिकाले गर्ने भन्ने हुँदैन नि त। त्यसैलाई कति भएको छ तपाईँले देख्नु भएको नि, तपाईँको 10 वर्षसम्म एउटै मान्छेहरू म्युजिकल चेयरमा घुमेका छन्, भ्रष्टाचार चरम छ, जनताले सुशासन नपाएका छन्, त्यो कुराको ब्रस्ट हो कि। अब यहाँ त एउटा मान्छेले आएर म आज प्रधानमन्त्री फेरिदिन्छु, त्यसो कहाँ हुन्छ? आन्दोलनको यो क्रिएट हुनलाई दसौँ वर्षको चाहिँ यो चाहिँ व्यथितिको चाहिँ त्यो जम्मा भएको त्यो होरी के अरे त्यो चैतको खर जस्तो भएको कि। त्यो चैतको खर हुनलाई त कति समयसम्म पानी नपरेर, मौसम तातो भएर, धेरै कुरा भएर त्यो चाहिँ खरहरू चाहिँ सुकेर एउटा क्रिएट हुन्छ। अनि त्यहाँबाट लगेर सलाई गर्ने भनेपछि त त्यत्तिकै सलाई गर्नलाई त्यो साउनतिर गएर सलाई गरेर त पानी परिरहेको बेला, बाढी आएको बेला त बल्दैन नि त त्यही खर पनि हो, त्यत्तिकै हुँदैन। तपाईँहरू के कुरा क्लियर हुनुहोस् भने ऊ यस्तै मिथ्या कुरामा बिग्रिने कि त्यसले ल्याएर बनाइदिन्छ, पत्याइहाल्ने हुँदैन त्यसरी। त्यस्तोतिर नलाग्नुहोस्। तपाईँले जम्मा गर्ने भने आफ्नो खराबी त्याग्ने, आफ्ना के के कमजोरी छन् त्यसमा सुधार गर्ने, आफू असल बन्ने, यति हो। मैले गर्न सक्ने भने मैले मलाई असल बनाउन सक्ने हो, मैले आफूलाई अनुशासनमा राख्न सक्ने हो, त्यति हो। यो मान्छेहरूलाई हामीले अरूलाई केही गर्न सक्दैनौँ। अब भोलि पर्सि यी सबभन्दा राम्रा भने मान्छेदेखि नै रिस गर्न थाल्छन् भोलि पर्सि, त्यो पनि बुझ्नु। किन भन्दा ती जादु कसैले गराइदिँदैन भन्ने कुरा बुझेकै हुँदैन कि, एउटा जादु खोजिरहेको हुन्छ होइन। अर्कालाई गाली गर्न, अर्कालाई बेठिक देखाउनु त क्या सहिलो हुन्छ, तर एउटा जिम्मा लिएर त्यो राम्रोसँग काम पुरा गर्न धेरै गाह्रो हुन्छ। धेरै भन्न त कति सजिलो हुन्छ, ए गरेन यसो गर, तर हरेक मान्छे आफैमा सुध्रिने हो भने चाहिँ एकैछिनमा सुधार हुन्छ है। अरूले सुधार्न थाले चाहिँ लाखौँ टाइम लाग्ने हो, हरेक मान्छे आफैमा सुधार हुने हो त कति बेर लाग्छ। त्यो भएको हुनाले अब इक्जाम हुन्छ, सङ्गठित संस्थाको नि हुन्छ, तर अब दसैँ पछि हुन्छ त्यसो। अब अहिले स्थगित भएको हुनाले अब दसैँ अगाडि हुँदैन, दसैँ तिहारको बिचमा अथवा तिहारपछि हुन्छ। पढ्न मैले तपाईँलाई भनिहालेँ नि, बुद्धिमान त हो जो कठिन परिस्थितिमा आफूलाई सम्हालेर आफूलाई चाहिँ एउटा रेजिलियन्ट गर्छ त्यसले, त्यो मान्छे चाहिँ प्रगति गर्छ। हिजो सम्झेर आज रोएर बसेर भोलि अब अगाडि बढ्न सकिँदैन। त्यो भएको हुनाले तपाईँहरू अगाडि बढ्नै पर्छ।